अब मलाई अहिले पास्टर बनाइदिनु भयो हैन, गुम्बाको के रे त्यो गुम्बाको को हुन्छ लामा बनाइदिनु भयो हैन, अब मस्जिदको पनि बनाइदिनु भएको छ है। म छक्क पर्छु क्या, यसरी एउटा के अरे मान्छेलाई विभिन्न खालका आरोप लगाएर चाहिँ तपाईँको हिँड्नु राम्रो होइन। म ती सम्पूर्णलाई भन्न चाहन्छु, म सबै धर्मलाई रेस्पेक्ट गर्छु। एउटा अभिभावकत्व ग्रहण गरेर बसेको मान्छे हो म, होइन, बस्नुपर्छ पनि। जो आए पनि यो कुर्सीमा बस्ने मान्छे एउटा अभिभावककै रूपमा भूमिका खेल्नुपर्छ। भोलि तपाईँ आउनुहोला अथवा कोही आउला होइन, अहिले मलाई ती आरोप लगाएर मेरो चाहिँ नि होइन फोटो चाहिँ अब क्रोसमा टाँगेर चाहिँ नि होइन ल यो अब शहीद भयो भन्नेहरू, यदि ती मान्छे नै पनि यहाँ आयो भने ऊ पनि अभिभावकै बन्नुपर्छ क्या है। अब के भयो भन्दाखेरि अब त्यहाँनिर अब व्यस्त भइन्छ होइन, नगर प्रमुख जस्तो मान्छे फुर्सदमा छु घुमेर हिँड्छु त भन्न मिलेन। अब मेरो चाहिँ नि यता के अरे बजेटको काम, नीति तथा कार्यक्रम अन्तर्गतका हाम्रो कार्यक्रमहरू साथसाथै होइन, शाखा महाशाखाबाट हुने हाम्रो कामहरू साथसाथै म त श्रमदानको अभियान पनि चलाउँछु। त्यसले गर्दाखेरि म त अत्यन्तै व्यस्त हुन्छु। अब सबै वडामा कहाँ के बन्दैछ भन्ने कुरा त मलाई थाहा हुँदैन होइन, त्यतिका लागि होला छैन वडा कार्यालयहरू होइन। अब त्यहाँ के बन्दै थियो के बन्दै थिएन भन्ने बारेमा अब अलिकति हाम्रो फेरि के पनि छ भने नि, धरानमा एउटा विकृति के छ भने नक्सा पास नगरी बनाउने है। म सबै कुराको अब नक्सा खोज्नु पर्यो भन्दैछु, तर त्यसमा पनि विवादमा तानिन्छु म फेरि, किनभने अब मन्दिरको पनि नक्सा के अरे हुनुपर्ने है, चाहिँ नि उता के अरे गुम्बाको पनि हुनुपर्ने, चर्चको पनि हुनुपर्ने भन्ने किसिमको पनि आउला। तर हरेक संरचना यहाँ यस्तो छ है भनेर रेकर्ड राख्ने अधिकार नगरपालिकाको हुन्छ। यहाँ त नक्सा पास नगरी गर्ने छ नि त। अब वन निर्देशनालय त्यत्रो बन्यो, नक्सा पास छैन है। अब कुराले कुरा ल्याइहाल्यो। म के अरे तपाईँको इन्जिनियरिङ कलेजको साइडमा एउटा ऊ सोरुम खुलेको छ, त्यसको पनि नक्सा पास छैन। नक्सा पास तुरुन्त गर्नु भनेर मैले बोलाएको छु होइन, प्रक्रियामा छन्। सबै कुराको नक्सा पास हुनुपर्छ। नक्सा पास किन हुनुपर्छ भन्दा हो यस्तै यस्तै कुराहरू निदान गर्नलाई होइन, कहाँ कसले के बनाएको होइन भन्ने, कत्रो बनाएको भन्ने कुराहरू थाहा हुनुको लागि। र त्यो पनि म अनुरोध गर्छु, यसलाई हामी कडाइ गर्छौँ। मैले योजना शाखालाई भनि पनि सकेको छु र प्रत्येक वडामा हामीले पत्राचार पनि गरेका छौँ। र अब ती चिज चाहिँ अब कस्तो भने धर्मको बारेमा चाहिँ म बोल्न चाहन्न, तर अत्यन्तै धेरै मलाई चाहिँ प्रभाव के अरे प्रहार गरिराख्ने मान्छेहरूका कारणले गर्दाखेरि म नि मान्छे हो नि त होइन। अब धकेल्नु पनि धकेल्नु, भित्तैमा चाहिँ नपुऱ्याउनु भन्ने जस्तो क्या। अब भित्तैमा पुगिसकेपछि त आफूले पनि होइन प्रतिवाद गर्नुपर्ने बाध्यता आउँछ। त्यसले गर्दाखेरि धर्मको बारेमा यी विषयमा कोर्ट बोलोस् भन्छु क्या म चाहिँ होइन। जिल्ला प्रदेश, I mean जिल्ला उच्च र चाहिँ के भन्छ अरे सर्वोच्च, तीन तहका अदालत छन् होइन। त्यहाँ चाहिँ नि अब कानुनका ज्ञाता, संविधानलाई पुरा चाहिँ अक्षरश बुझेका मान्छेहरू न्यायाधीश भएर बसेका छन् है। त्यस्तै तपाईँको चाहिँ विद्वान वकिल साहबहरू हुनुहुन्छ, उहाँहरूको विषयवस्तु होस् यो चाहिँ होइन। किनभने म सबै मान्छेको गार्जेन हो। कुनै एउटा मान्छेलाई मैले काख च्यापिराख्दाखेरि अर्को मान्छेलाई पाखातिर होइन जाने खालको व्यवहार र अभिव्यक्ति मबाट हुनु हुँदैन। म सबै धर्मलाई सम्मान गर्छु, सबै धर्मप्रति मेरो उत्तिकै ऊ छ। म अत्यन्तै सहिष्णु चाहिँ नि धार्मिक रूपमा चाहिँ सहिष्णु समाजको निर्माण गर्नुपर्छ तपाईँ हामी मिलेर सबैजना भन्न चाहन्छु। र यो कुरालाई पनि हामीले अब स्टप गर्नु यो चाहिँ नि होइन। यो खालि पोस्टर बनाएर टाल्ने यो त्यो गर्दाखेरि त्यसले चाहिँ मेरो होइन त्यो जसले बनाएको छ नि उसको समय बर्बाद है, अनि उसो हुन्छ। किनभने अब मलाई केही फरक पर्दै पर्दैन होइन। म त यस्तो मान्छे हो, संसारको सबै मान्छे मेरो एगेन्स्टमा भएर मलाई गाली गर्दा मलाई फरक पर्दैन, त्यस्तो मान्छे हो।